सँग कुरा गर्दै रमाउँछिन्। एकदम एकदम चाँडै रिसाउँछिन्, फेरि फेरि मानी पनि हाल्छिन् तुरुन्तै। कहिलेकाहीँ बिना कारण झगडा गर्छिन्, जब हार्न लाग्छिन् नि तब फेरि रिसाउँछिन्। निर्णय एकदमै चाँडै गर्छिन् उनी। घन्टौँ नचाहिने सोची पनि रहन्छन्। आफूले आफूलाई धेरै धेरै माया गर्छिन्। हजारौँको भिडमा सबैभन्दा अलग छिन् उनी। त्यसैले त दिल जितेकी छिन्, त्यसैले त दिल जितेकी छिन्। नमस्कार, म हुई पासा दिनेश। के छ तपाईहरूको हालखबर? आरामै हुनुहुन्छ नि? त सुरु गरौँ आजको पोडकास्टलाई। आजको पोडकास्टको शीर्षक छ सपना। सपना नदेख्ने को होला यो संसारमा? मेरो प्रश्न नै गलत गलत छ जस्तो लाग्छ मलाई, किनकि सपना जो कोहीले पनि देख्छन्। तपाईँ पनि देख्नुहुन्छ, म पनि देख्छु। तीमध्ये कति सपना पुरा हुन्छन्, कति हुँदैनन्, त्यो अलग कुरा रह्यो। केही समय अगाडि म पनि देख्थेँ, चाहन्थेँ राजेश हमालको जस्तो कपाल होस्, अनि आफूले आफैलाई राजेश हमाल सम्झेर त्यो शङ्करवाला डायलग बोल्थेँ, हे तिमीहरू जस्तो पापीको लागि शङ्कर शङ्कर हुँ, यो हात साथीको लागि सलाम हो, यस्तै यस्तै यस्तै। अनि नारायण गोपाल जस्तो गायक बन्छु जस्तो लाग्थ्यो। कतिचोटि गिटार समाउँदै केही मिठो बात गर कति गाएँ कति गाएँ, त्यसको कुनै हिसाब किताब नै छैन। कति मिठो गीत भए पनि त्यो गीत आफूलाई भन्दा अरूलाई मन परेन। सपना देख्नुको केही सीमा हुँदैन। सपना त छ जो देखेर हामीलाई अगाडि बढ्न तागत मिल्छ। तपाईमध्ये कतिले यो देख्नु भयो होला, कोही साथीसँग सिनेमा हेर्न जाउँ अनि राम्रो होटलमा गएर खाजा खाउँ, तर खल्तीमा सुको छैन अनि मनमा नै कहीँ बाटोमा हजारको नोट भेटियोस्। कतिले यो चाहना राख्छ नि है, तपाईमध्ये कतिले पनि राख्नुभयो होला। अनि त्यो भेटिएको नोटले त्यो सपना पुरा गरोस्। कतिले प्रदीप खड्का जस्तो होस्, सलमान खानसँग मस्ती गर्न पाइयोस्, कतिले यही सोच्नुहोला। स्वस्तिमा जस्तो जीवनसाथी पाइयोस् है। सपनाको कुनै सीमा छैन, कुनै परिधि नै छैन। सानो छँदा सिट्टी बजाउन मन लाग्थ्यो अनि ट्राफिक बन्ने सपना बुने। कागजको हवाईजहाज उडाउँथे त पाइलट बन्ने सपना बुने। मजा आउँथ्यो साँच्चै निकै नै। फिल्म धेरै हेरिन्थ्यो। गोपीकृष्ण हेरेर बादललाई काँधमा बोक्ने रहर पलाउँथ्यो अनि साना भाइ बहिनीहरूलाई काँधमा बोकेर कति हिँडियो कति हिँडियो। कति स्कुल बङ्क गरेको कारण घरमा र स्कुलमा नराम्रोसँग भेटियो पनि। सोले हेरेपछि त्यो डायलग छ नि अमजोद खानवाला, कितने आदमी था भन्दै हिँडियो कति हिँडियो। अनि गीत पनि गाइयो, ए दोस्ती हम नहीं तोडेंगे। सँगसँगै डाक्टर बन्ने सपना पनि थियो, तर एकपटक चोट लागेर हस्पिटल जाँदा डाक्टरले नराम्रोसँग सुई घोच्यो। पछि सोचे डाक्टरले कसरी घोच्छ यार यसरी निर्दयी भएर। त्यसपछि डाक्टरको सपना पनि टुट्यो। समय बित्दै गयो, कति सपना लाखापाखा लागे र आँखा खुल्दै गए। तर साँचो यो छ नि, आँखा त अझै पनि राम्रोसँग खुलेको छैन। साइकलमा स्कुल जाने सपना 8मा पुरा भयो। मोटो मोटो टायरवाला गियर भएको लाग्थ्यो बाइक चलाएर हुइकिरहेछु। इन्टर गर्दा गर्दै आफूलाई कहिले ठुलै मान्छे भएको महसुस गरियो। म्यानेजमेन्टको विद्यार्थी भए पनि रुचि सङ्गीतमा थियो। कति कार्यक्रममा कोरस सिङ्गर भएर उभिएँ, कतिमा गिटार बजाएँ। यस्तो सपना कति देखियो देखियो। म भित्रको राजेश हमाल अझै पनि जिउँदैछ। कतिपटक ऐनामा अझै पनि शङ्करवाला डायलग दोहोरिरहेछ। आज पनि जिउँदैछ नारायण गोपालको छाया। राति लोडसेडिङ भइरहन्छ नि आजभोलि, भएको बेला छतमा केही मिठो बात गर कति गाइन्छ गाइन्छ, तर स्वर कहिले मिठो भएन। कति लाग्छ आजभोलि फेरि स्कुल गएर घन्टी बजाउँ, स्कुलको ड्रेस लगाएर उतै हाफ छुट्टीमा त्यो आलु, ओहो त्यति बेला अहिलेको जस्तो चाउचाउ हाल्थेन आलुमा, एउटा लेदो हालेर बनाउँथ्यो, एक सुका मोहर, ओहो अनि कति मजा आउँथ्यो त्यो स्कुल बाहिरको ठेलामा चाट खानु। म बयान गर्न सक्दिनँ अहिले। मलाई छ नि सपना आज पनि त्यत्तिकै प्यारो लाग्छ, जति सानो छँदा लाग्थ्यो। अझै पनि गायक बन्न मन लाग्छ। मन आज पनि भड्किरहेछ, अशान्त आत्मा झैँ। कहिले लाग्छ टेलरवाला बनौँ अनि सुन्दर महिलाहरूको नापो लिउँ। कहिलेकाहीँ लाग्छ अनिल कपुरको नायकवाला फिल्मको जस्तो हिरो बनौँ र देशलाई सब ठिकठाक बनाऊँ। जो छ त्यही छ, जे गयो त्यो थिएन, कहिले पनि थिएन, थाहा छैन। अझै कति सपना फेरिन्छन्, कति फेरि बास माग्न आउँछन्, कति सपना टुट्नेछन्। सम्भव छैन हर सपना पुरा गर्न। यदि प्रत्येक सपना पुरा गर्न लाग्यो भने जिन्दगी नै एउटा सपना भएर रहनेछ। मजा त तब आउँछ जब सपना टुट्छ अनि हाँस्दै भनिन्छ, सपना र बाचा भनेको टुट्नको लागि नै बन्ने गर्छन्। कि कसो साथी हो? आजको पोडकास्टमा सपना यो शीर्षकमा केही कुराहरू गरे, पक्कै पनि मजा आयो नै होला। पोडकास्टमा तपाईँका मनका कुराहरू पनि यस्तै गरेर तरङ्गित होस् भन्ने चाहनुहुन्छ भने तपाईँले मलाई पठाउन सक्नुहुन्छ। प्रत्येक भिडियोको डिस्क्रिप्सनमा तपाईँले मेरो इमेल एड्रेस पाउनुहुन्छ, त्यहाँ तपाईँले पठाउन सक्नुहुन्छ। इमेल एड्रेस रहेको छ P Pasadinesh, ppasadinesh@gmail.com। तपाईँको आफ्नो मनभित्रको केही कुरा प्रेमको हुनसक्छ, जिन्दगीको हुनसक्छ र जिन्दगीका केही कोर्सहरू हुनसक्छ, तपाईँ मलाई निस्फिक्री पठाउन सक्नुहुन्छ। तपाईँले माया गरेर पठाउनु भएको त्यो तपाईँको शब्दहरूलाई म माया गरेर आवाज दिनेछु। अनि एउटा कुरा सुन्नुहोस् त, यदि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्न पछाडि नपर्नुहोस्, कृपया आफ्नो सम्झेर सब्सक्राइब गरिदिनुहोस्। यस्तै कुराहरू सुन्न मन लाग्छ भने बेल आइकन पनि थिचिदिनुहोस्, सँगसँगै लाइक र सेयर पनि है, हुन्छ नि, मान्नुहुन्छ नि यति मेरो लागि। हस् त, आजको लागि यति नै, नमस्कार।